युद्ध लडेर आएको त्यही पार्टीको एउटा कार्यकर्ता र त्यसैलाई माया गर्ने, त्यही लिडरलाई माया गर्ने नाताले उहाँप्रति धेरै आशा थियो र उहाँबाट सम्भव भएन र त्यो घटना भयो। र नेपालका नेताहरू अहिले तपाईँको के छ भने टोटली रूपमा विदेशीको दलाली गुलामी गरेर आफू शक्तिमा जानेर धन कमाएर यस आराम गर्ने मात्रै जुन परिपाटी भयो, के हो भने 55-56 अर्ब रुपियाँ ठुलो कुरा पनि होइन। नेपालका नेताहरूको मात्रै सम्पत्ति छानबिन गर्ने हो भने दुई नम्बरी गरेर तपाईँको राजस्व छलेर कमाएका व्यापारीहरूसँग मात्रै छानबिन गर्ने हो भने पनि अथाह पैसा उठ्छ। यहाँ संसदलाई नै पुरै विघटन गरेर विदेशीको दाउमा, विदेशीको हातमा देशलाई सुम्पिने एउटा तपाईँको यो जुन गतितिर यिनीहरू अगाडि गइराखेका छन्, यो लेन्डुप दोर्जेको पारामा गइराखेका छ। यसले त्यो भएर के छ भने देशको हितमा छैन। यो एमसिसी पास गर्दाको कुनै पनि क्षणमा यो यिनीहरू नेताहरू सिद्धिनेवाला छन्। के 55-56 अर्ब रुपियाँले पुरा देश कायापलट हुन्छ? यहाँ त यही नेताको सम्पत्ति छानबिन गर्ने, छिमेकी भनेको त छिमेकी हो नि, छिमेकीहरूसँग सहकार्य गरेर अगाडि जानुपर्छ नि। त्यो कुरा मुख्य कुरा हो। एमसिसीले हाम्रो परराष्ट्र नीतिमा पुरै तपाईँको हानि पुर्याउँछ। हामी एउटा चरणबद्ध रूपमा के अरे तपाईँको सशस्त्र विद्रोह पनि हुनसक्छ। त्यो भयो भने हामी नेताहरूसँग पुरा तपाईँको च्यालेन्ज के गर्न सक्छौँ भने हामी उडाइदिन सक्छौँ। हामी नेतैबाट 1 2 3 हामी नेताको छोराछोरीहरू कब्जा गरिदिन सक्छौँ। कुरा बुझ्नु नि, हामी थुप्रै प्रवृत्तिबाट जान सक्छौँ। त्यो भएर यो दुस्साहस नगर्नुहोस्।
त्यसो भए विश्वयुद्धको आकलन गर्न सकिन्छ अहिले?
होइन, विश्वयुद्धको आकलन गर्न सकिन्छ। जस्तै रुसले युक्रेनमाथि हमला गरिराखेको छ होइन, तपाईँको चाइना र इन्डिया बिच पनि राम्रो सम्बन्ध छैन। अमेरिकाले एमसिसीको नाममा चाइनासँग के अरे उन गर्न खोजिराखेको छ। अब तपाईँको उत्तर कोरियामा तपाईँको नाकाबन्दीको हिसाबले उसले युद्धै छेडिसकेको छ अमेरिकाले।
पदम कंवरजी नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
अब तपाईँको नाम सबैभन्दा पहिला त प्रचण्डलाई झापड हान्ने व्यक्तिको रूपमा आउँछ। तपाईँले क्रान्ति असफल भयो, युद्धको औचित्य समाप्त भएकै कारण प्रचण्डमा तपाईँले आक्रोशपूर्ण अभिव्यक्ति दिँदै झापड हान्नु भएको थियो कुनै समय।
हजुर
अहिले आएर कुन नेतालाई झापड हानौँ जस्तो लाग्छ मुलुकको अहिलेको अवस्था हेर्दा?
ठिक छ। यो विगतको कुरा मेरो 10 वर्षको हाराहारीमा भयो होइन। नेपालमा प्रचण्डसँग मात्रै नभएर शेरबहादुरजी, केपीजी अरू थुप्रै नेताहरूले पनि देश र जनताप्रति समर्पित भएर काम नगरेको अवस्था छ। यो त्यही भएर गणतन्त्र पछाडि पनि देशको अवस्था झन्झन दुरावस्थातिर धकेलिँदै गइराखेको अवस्था छ। अब हानेरै मात्रै समस्याको समाधान त होइन, तैपनि हामी वैचारिक लडाइँ र अब सामूहिक तरिकाले एउटा आन्दोलन गर्ने र नेताहरूलाई अब एउटा न एउटा निष्कर्षमा पुग्ने तयारीमा छौँ।
भनेपछि तपाईँले जसरी प्रचण्डलाई झापड हान्नुभयो, झापड हानिसकेपछि उनको कस्तो रियाक्सन आयो र अहिले प्रचण्ड सुध्रिएका छन् अथवा त्यो मेसेज उनलाई गएन?
होइन, प्रचण्ड व्यक्तिगत रूपमा सुध्रिनु या बिग्रिनु भन्दा पनि अब यो समग्र रूपमा प्रचण्डबाट यो देशले के पायो भन्ने कुरा मुख्य कुरा हो। उहाँले त भन्दा गणतन्त्र ल्यायौँ, सङ्घीयता, धर्मनिरपेक्षता यी जम्मै हाम्रा मुद्दा हुन् भन्ने कुरामा चाहिँ गर्व गर्नुभएको छ। अब देशले यो अधोगतितिर गइराखेको अवस्थामा देशले केही पाइराखेको छैन। सुध्रिनुपर्छ, अगाडि जानुपर्छ, देशले केही पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
भनेपछि प्रचण्डबाट जनताले के पायो त त्यसो भए
प्रचण्डबाट मूलभूत रूपमा त के पायो भने 17,000को बलिदानी खेर गयो, घाइते अपाङ्गहरूको अवस्था झन् दयनीय छ।
मूलभूत रूपमा?
अनि त्यो भएर तपाईँको के छ भने थुप्रै लडाकुहरू आज पनि खाडीको मुलुकमा काम गर्न बाध्य छन्। समग्र नेपाली जनताले गरिबीको पीडा भोगिरहेछ, अभावको पीडा भोगिरहेछ। अब त्यो हो, उहाँबाट धेरै नेपाली जनताले केही पाएन। उहाँले करोडौँको महल र गाडी र यस आरामको जीवन पाउनुभयो। अब अरू त बाँकी त यस्तै भयो।
भनेपछि प्रचण्डप्रति तपाईँको अझै पनि असन्तुष्टि कायम नै हो?
असन्तुष्टि छ, मेरो व्यक्तिगत रूपमा नभएर समग्र देशको असन्तुष्टि छ, समग्र जनताको असन्तुष्टि छ भन्ने कुरा नै मेरो निष्कर्ष हो।
अब अहिले आएर तपाईँ प्रचण्डसँग मात्रै तपाईँको द्वेष छ अथवा नराम्रो सोच प्रचण्डप्रति मात्रै छ अथवा तपाईँका अरू नेताहरूसँग पनि तपाईँको?
ठिक हो। युद्ध लडेर आएको त्यही पार्टीको एउटा कार्यकर्ता र त्यसैलाई माया गर्ने, त्यही लिडरलाई माया गर्ने नाताले उहाँप्रति धेरै आशा थियो र उहाँबाट सम्भव भएन र त्यो घटना भयो। र नेपालका नेताहरू अहिले तपाईँको के छ भने टोटली रूपमा विदेशीको दलाली गुलामी गरेर आफू शक्तिमा जानेर धन कमाएर यस आराम गर्ने मात्रै जुन परिपाटी भयो त्यो भएर समग्र नेताहरूप्रति नै आक्रोश हो। फेरि आक्रोश हुँदा हुँदै राजनीति नै सब थोक हो, देश बनाउने पनि एउटा पाटो राजनीति नै हो। त्यो भएर हामीले पनि भित्रबाट एउटा के कदम चालिराखेका छौँ भने यो देशलाई सम्पन्न बनाउन, यो देशमा आफ्नो कर्तव्य निर्वाह गर्नका लागि हामीले पनि एउटा भूमिका निर्वाह गर्दै अगाडि आइराखेका छौँ। र त्यसको हजुर ठिकै छ, मैले केही समय अब यता गर्यो उता गर्यो भन्ने विश्लेषण पनि होला होइन अहिले।
कस्तो भूमिकामा हुनुहुन्छ तपाईँहरू देश बनाउनको लागि? तपाईँ त हराउनु भयो नि त, प्रचण्डलाई झापाड हानेपछि केही समय चर्चामा आउनुभयो, त्यसपछि हराउनु भयो।
हजुर होइन ठिक छ, हामी राजनैतिक अध्ययन र कोर्सकै सिलसिलामा छौँ हेर्नुहोस् है। त्यो भएर
त्यो भने के तपाईँ चुनाव लड्दै हुनुहुन्छ अब चुनावमा?
होइन म चुनाव पनि उपयोग गर्छु, हामीसँग पार्टी पनि छ होइन, कम्युनिस्ट पार्टी छ, त्यसलाई भूमिगत शैली र तपाईँको एउटा दुईटा तरिकाले हामीले गठन गरिराखेका छौँ। जस्तै एउटा के अरे एउटा भूमिगत पार्टी, एउटा बाहिर तपाईँको शक्ति सञ्चय गर्ने पार्टी होइन।
भूमिगत पार्टी भने कस्तो?
त्यसलाई हामीले अहिले तपाईँ त्यसलाई बाहिरै नदेखाउने गरी राखिराखेका छौँ
त्यसो भए अहिले तपाईँ कुन समूहमा आबद्ध हुनुहुन्छ?
होइन। म उमा त
माओवादीमै हुनुहुन्छ, विप्लव समूह अथवा कुन समूहमा हुनुहुन्छ?
होइन, हामी त उमा छौँ, समाजवादी केन्द्रमा छौँ अहिले, हामी त्यो भाइटल पोस्टमै बसेर काम गरिरहेका छौँ। अब त्यो भएर हामी एउटा तयारीमा छौँ होइन। अब देश
अब अहिले प्रचण्डले अयोग्य लडाकुलाई पनि समायोजन गर्न नसकेर अयोग्य लडाकु भनिएकाहरूमा पनि आक्रोश छ नि उनीप्रति।
आक्रोश के छ भने उहाँबाट थुप्रैमा आक्रोश छ, घाइतेहरूको, अपाङ्गहरूको छ, तपाईँको हिजोको अयोग्य लडाकुहरूको छ, थुप्रै अब हिजो युद्ध लडेका दुःख पाएकाहरूको छ, त्यो पीडा छ, थुप्रैसँग छ। अब त्यो भएर उहाँसँग आक्रोश छ, उहाँले त्यो गर्न सक्नु भएन, अब सक्दा पनि सक्नुहुन्न। राजनीतिको मियोमा र बसेर काम त गरिराख्नु भएको छ, तर देशले केही पाएन भन्ने कुरा हो। अब यो एमसिसीको काण्ड आउँछ, अहिले भर्खरै 5-6 महिना भएको छैन, सरकार फेरि फुट्ने, तपाईँको फेरि अर्को सरकारको ऊ बनाउने त्यस्तो परिपाटीमा छ। यहाँहरू त कस्तो भयो भने तै खा मै खा भन्ने त्यो प्रतिस्पर्धामा गएर देश बिगारिराखेको अवस्थामा छ। त्यो भएर हाम्रो विकल्प हुनुपर्छ भन्ने हामी दाबीका साथ प्रस्तुत भइराखेका छौँ। त्यो भएर के हो भने अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि मिलाउनु पर्छ, त्यो कुरा ठिकै छ, तर त्यति पैसाको लागि आफ्नो स्वाधीनतालाई दाउमा राखेर एमसिसी पास गर्नुहुन्न, त्यो रकम ठुलो कुरा होइन, त्यसले मात्रै देश विकास सम्भव छैन भन्ने कुरा नै हाम्रो मुख्य कुरा हो।
अब अहिले एमसी पारित गर्नको लागि जुन किसिमको सत्ता गठबन्धनमा एक माहौल देखिरहेको छ नि, यसले कतातिर लान्छ?
हजुर, यसले कतातिर लान्छ भने लेन्डुप दोर्जेको पारातिर लान्छ। हेर्नुहोस् है, भन्दा के भन्छन् भने शेरबहादुरजीले एमसिसी पास भएन भने मैले राजनीति छोडिदिन्छु, म सन्यास लिन्छु, हामी यहीँ रोजगार दिन्छौँ, विदेशीका कामदारहरूलाई यहीँ रोजगार दिन्छौँ, एमसिसी पास गर्नुपर्छ। के 55-56 अर्ब रुपियाँले पुरा देश कायापलट हुन्छ? यहाँ त यही नेताको सम्पत्ति छानबिन गर्ने, थुप्रै गर्ने भने त यहाँ त रकम त तपाईँको राज्य कोषमा कति आउँछ आउँछ। देशको दलाली प्रवृत्तिको तपाईँको पैसालाई छानबिन नगरेर राज्य कोषमा ल्याउने हिम्मत नगर्ने, आफै पनि दलाली र चाप्लुसी गरेर अर्बौँ करोडौँ रुपियाँ कमाउने, अनि 55-56 अर्बको दाउमा देश विकास हुन्छ नत्र भने सम्भव छैन भनेर तपाईँको बस्ने, यो उनीहरूको तपाईँको गलत तपाईँको नियतका साथ यहाँ एमसिसी आइरहेछ। यो के छ भने हाम्रो छिमेकी देश भनेको त तपाईँको इन्डिया र चाइना हो नि, शक्ति सन्तुलन मिलाउने भनेको हामीले विकास गर्ने हो भने पनि यी देशलाई मध्यनजर गरेर गर्नुपर्छ नि। तर अमेरिका जस्तो तपाईँको एउटा टाढाको देशसँग हामीले सम्बन्ध के अरे ऊ गरेर नजिकका देशहरूलाई चिडाउनु पर्ने हाम्रो कुनै पनि त्यस्तो खालको ऊ छैन, नीति र नियम हुनु हुँदैन। किनभने छिमेकी भनेको त छिमेकी हो नि, छिमेकीहरूसँग सहकार्य गरेर अगाडि जानुपर्छ नि, त्यो कुरा मुख्य कुरा हो। एमसिसीले हाम्रो परराष्ट्र नीतिमा पुरै तपाईँको हानि पुर्याउँछ भन्ने हाम्रो निष्कर्ष हो।
अब विशेष रूपमा अहिले माओवादीकै कारण एमसिसी रोकिने वातावरण बनिरहेको छ, यसले गर्दा कहीँ कतै प्रचण्डकै कारण एमसिसी पारित नहुने वातावरण बन्दै गएको हो, तपाईँको विश्लेषण के छ?
होइन, ठिकै छ, प्रचण्डजीले त्यो भूमिका निर्वाह गर्नुभएको हो भने जनताले स्वागत पनि गर्लान् होइन, त्यो कुरा उमा देखिएला। नभएपछि के भने शेरबहादुरजीले जुन वेब लागू गर्नुभएको छ, हाम्रो युवाहरूको च्यालेन्ज पनि के हो भने तपाईँ हामी बेरोजगार युवाहरूलाई, विदेशीका खाडीका युवाहरूलाई यहीँ रोजगारी दिने तपाईँको त्यस्तो खालको योजना हो भने तपाईँले यहाँको राष्ट्रिय ढुकुटीलाई राष्ट्रियकरण गर्नुहोस्। यहाँको जस्तै अथाह सम्पत्ति छलेर, कर छलेर कमाएका पैसाहरू, नेताको सम्पत्ति छानबिन गर्नुहोस् र राज्यको कोषमा ल्याउनुहोस् र रोजगारको सिर्जना गर्नुहोस् र उद्योग धन्दाहरूको विस्तार गर्नुहोस्। त्यो कुरा हो नि त।
विदेशी दातृ निकायले त तपाईँको बिना स्वार्थमा कसैले लगानी गर्छ होइन? अमेरिकाको त स्वार्थ छ नि, यहाँ नेपालभित्र पसेर तपाईँको हाम्रो परराष्ट्र नीति, हाम्रो छिमेकीहरूसँगको एउटा सम्बन्धलाई खलबलाउनलाई दुनियाँ खालको नीति हुनसक्छ। त्यो त हामीबाट थोरै दिने धेरै ल्याउने गरी अमेरिकाले हामीसँग त्यो रणनीति अप्नाइराखेको छ। भनेपछि उहाँहरूले 56 अर्ब 56 अर्ब 56 अर्ब भनिराख्नु भएको छ। त्यो ठुलो कुरा होइन भन्ने हाम्रो निष्कर्ष हो। एमसिसी देशको हितमा छैन, यो अनुकूल छैन भन्ने नै हाम्रो निष्कर्ष।
अब एमसीको विरुद्ध जुन किसिमको बानेश्वर रणमैदान बनेको छ, अब एमसी पारित हुने वातावरण भयो भने हामी जुनसुकै बेला पनि सांसदहरूलाई प्रतिकार गर्छौँ अथवा हामी संसद भवन घेराउ गर्छौँ, प्रतिनिधिहरूलाई माथि हामी जाइ लाग्छौँ भनेर भनिरहेका छन्। तपाईँहरू पनि त्यसमा हुनुहुन्छ होइन त्यो मोर्चामा?
हजुर हजुर,
त्यसो भए तपाईँहरूको त्यो मोर्चाको अथवा त्यो आन्दोलनको उद्देश्य के हो?
हाम्रो उद्देश्य त पछिल्लो हामीले रणनीति के तयार गरिराखेका छौँ भने, त्यसो हो भने 56 अर्ब रुपियाँ हामी तयार गरेर सरकारलाई दिन्छौँ। एमसिसीको 56 अर्ब तपाईँहरूलाई ठुलो लाग्यो भने, होइन भने हामी तपाईँलाई दिन्छौँ, देश विकास गर्ने, के गर्ने, उद्योग धन्दा कल कारखाना के खोल्ने खोल्नुहोस्, एमसिसी हटाउनुहोस् भन्ने हाम्रो अहिले मुख्य माग छ। हामी त्यही प्रक्रियामा गइराखेका छौँ होइन सर। अब त्यो भएर मेरो फेरि पछिल्लो निष्कर्ष के हो भने यिनीहरूलाई के अरे च्यालेन्ज र काउन्टर मेरो आफ्नो व्यक्तिगत हिसाबले के गर्ने, चुनावी मैदानमै गर्ने र प्रश्न भन्ने होइन। यिनीहरूबाट देश विकास सम्भव छैन होइन। यिनीहरूबाट हाम्रो नेपाली जनताको भविष्य, हाम्रो बेरोजगारीका युवाहरूको समस्या, यहाँ भएका बेरोजगार युवाहरूको समस्या र समृद्ध नेपालको सपना यिनीहरूबाट सम्भव छैन। अब हामी नै उठ्नुपर्छ, हामी नै जाइ लाग्नुपर्छ भन्ने निष्कर्ष म चुनावी रणमैदानबाट दिने तयारीका साथ आफूलाई राजनीतिज्ञ साबित गर्दै अगाडि जान खोजिराखेको छु। त्यो भएर मैले फिल्ड
होइन, यहाँले त विगतमा प्रचण्डसँगै चुनाव लड्छु भन्नुभएको थियो नि।
होइन, म आउँछु नि, अहिलेको चुनाव पनि प्रयोग गर्छु, प्रचण्डजी जहाँबाट चुनाव लड्नुहुन्छ फेरि लड्छु। मैले त भन्छु नि देश र जनतालाई सबैलाई के भन्छु भने यो त धोका भयो। हिजो काङ्ग्रेसले धोका दियो, एमाले धोका दियो, माओवादीले जनयुद्धको नाममा धोका दियो। आज गरिबी छ नि, अभाव छ नि, मजदुरको समस्या जिउका त्युँ छ। 8 घन्टा ड्युटी हुनुपर्ने हाम्रो, तपाईँको हाम्रो हप्तामा एक दिन छुट्टी हुनुपर्ने त्यो अवस्था छैन। तपाईँको मजदुरहरू पेलिएर काम गरेका छन्, उचित ज्याला छैन। तपाईँको आज थुप्रै समस्या छ नि नेपालको समस्या त। त्यो भएर के छ भने म त चुनावी मैदानबाटै भन्ने तयारीका साथ आफूलाई राजनीतिज्ञ साबित गर्दै अगाडि जान खोजिराखेको छु र मैले त्यो फिल्ड मैदान मैले त्यति चापिराखेको छैन, मैले त्यो तयारी गरिराखेको छु। त्यो भएर देशको यस्तो बिग्रदो अवस्थालाई छोडेर हामी भाग्नेवाला छैनौँ। हामी नेपालको राजनीतिमा हाबी हुने र आफ्नो प्रदर्शन गर्ने, आफ्नो खुबी प्रदर्शन गर्ने हामी अग्रसरता लिएर आउँदैछौँ।
अब मानव एमसिसी पारित हुने वातावरण बन्यो रे, तपाईँको कुन हदसम्म तपाईँहरू प्रतिकार गर्दै हुनुहुन्छ?
हामी के गर्छौँ भने एमसिसी पारित भयो भने नेताहरू अब बाँच्ने अवस्था नहुन सक्छ। हामीले तपाईँको के गरिराखेका छौँ भने अहिले तपाईँहरू भन्दा हामी बन्द पार्टी र खुल्ला पार्टीको तरिकाबाट गइराखेका छौँ। हामी एमसिसी पारित हुँदा बित्तिकै हामी ज्ञापन पत्र बुझाएर हामी एउटा चरणबद्ध रूपमा के अरे तपाईँको सशस्त्र विद्रोह पनि हुनसक्छ। त्यो भयो भने हामी नेताहरूसँग पुरा तपाईँको च्यालेन्ज के गर्न सक्छौँ भने हामी उडाइदिन सक्छौँ। हामी नेतैबाट 1 2 3 हामी नेताको छोराछोरीहरू कब्जा गरिदिन सक्छौँ। कुरा बुझ्नु नि, हामी थुप्रै प्रवृत्तिबाट जान सक्छौँ। त्यो भएर यो दुस्साहस नगर्नुहोस्। तपाईँहरूलाई
त्यसो भए तपाईँहरू पनि कतैबाट परिचालित हुनुहुन्छ।
होइन, त्यो छैन, परिचालित छैन। हामीले के भनिराखेका छौँ भने 56 अर्ब रुपियाँ तपाईँलाई ठुलो हो भने हामीले 56 अर्ब रुपियाँ तपाईँलाई हातमा हालिदिन्छौँ, देश विकास यतिले हुन्छ भने गर्नुहोस् भन्ने हामी त्यो हदसम्म पुगेका छौँ। त्यो भएर हामी परिचालित होइन, हामी आफ्नै स्वनिर्णयका साथ हामी यो देशको आन्दोलनमा अघि बढ्ने कोसिस गरिरहेका छौँ।
तर प्रधानमन्त्री शेरबहादुर देउवा त एमसिसी जुनसुकै हालतमा पनि पारित हुन्छ भनेर एक किसिमको सङ्घर्षमा हुनुहुन्छ। अहिले पार्टीहरूमा विवाद मिलाउँदै हुनुहुन्छ, गठबन्धन भत्किए पनि अर्को गठबन्धन बनाउनको लागि एमालेसँग सहकार्य त गर्दै हुनुहुन्छ नि।
होइन, नेताहरूको एउटा कुरा छ, कोही इन्डिया प्रष्ट छ, कोही अमेरिका प्रष्ट छ, कोही चाइना प्रष्ट छ। बुझ्नमा आएको शेरबहादुरजी अमेरिका प्रष्टको लाइनको खेमामा हुनुहुन्छ भन्ने पहिलेदेखिको रणनीति हाम्रो बुझाइमा आएको कुरा हो। अब उहाँलाई त्यो अमेरिकाले पठाएको अलिकति कलो खान नपाएर त्यो खालको दुस्साहस गर्नुभएको होला। हामीले के भनिराखेका छौँ भने त्यो दुस्साहस नगर्नुहोस्, होइन। त्यो दुस्साहस गर्नुभयो भने तपाईँले ठुलो मूल्य चुकाउन पर्ने हुनसक्छ, होइन।
होइन, नेपाललाई चीन र अमेरिकाको रणमैदान बनाउनको लागि एमसी परियोजना ल्याइएको छ भन्ने खालको विश्लेषण पनि हुन थालेको छ नि।
हामीले 21औं शताब्दीको नेपाललाई समृद्ध नेपाल बनाउने एउटै मात्र परिकल्पना कहाँ हुन सक्छ भने चाइना र भारतसँग शक्ति सन्तुलन मिलाएर उनीहरूसँग हातेमालो गरेर हामी अगाडि जान सक्छौँ। यो ठुलो कुरा हो। चाइना विश्व त समुदायको एउटा शक्ति राष्ट्र बन्दैछ र विकसित राष्ट्र पनि बन्दैछ। इन्डिया त्यही द्रुत गतिमा अगाडि बढिराखेको छ। भनेपछि यी दुईटा देशबीच शक्ति सन्तुलन मिलाएर आजको अवस्थामा जानुपर्ने बाध्यात्मक स्थिति हाम्रो छ। त्यो भएर यो टाढाको अमेरिकासँगको हाम्रो साइनो र सम्बन्ध भनेको धेरै फरकको कुरा हो। त्यो भएर अमेरिकाको नीतिले हाम्रो परराष्ट्र नीतिमा धक्का नपुगोस्, चाइनासँगको सम्बन्ध नबिग्रोस् र इन्डियासँगको सम्बन्ध नबिग्रोस्, सार्क सम्बन्धहरू नबिग्रोस्, होइन, यो मुख्य कुरा हो। त्यो भएर यो टाढाको कुरा अमेरिकासँगको जुन कुरा हामीसँग के छ भने त्यो शक्ति सन्तुलन र परराष्ट्र नीतिको हिसाबले पनि त्यो मिल्दैन। त्यो भएर
तर नेपालले त अहिले त असंलग्न परराष्ट्र नीति विपरीतका काम गरिरहेको छ नि। अहिले युक्रेनमा रसियाले गरेको हमलाको विरोधमा विज्ञप्ति जारी गरेको छ।
हजुर
यो भनेर एउटा ध्रुव एउटा कित्तामा उभिसकेको छ नि त नेपाल,
हजुर होइन, त्यो कुरा ठिकै हो, होइन। जे भए पनि हामीले के हुन्छ भने सार्क राष्ट्रहरूको सम्बन्ध र छिमेकी राष्ट्रहरूको सम्बन्धमा आँच आउने काम गर्नु हुँदैन भन्ने कुरा मुख्य कुरा हो। हेर्नुहोस् है, त्यो भएर एमसिसीले के गर्छ भन्ने कुरा गर्नुहुन्छ भने मेरो आफ्नो बुझाइ र समग्र बुझाइमा के हो भने विश्व समुदायबीच टकराव हुँदैछ, को शक्ति राष्ट्र बन्ने भन्ने दाउमा छ। अब तपाईँको लडाइँ हुँदैछ कोसँग भनेपछि उत्तर कोरिया, तपाईँको चीन, भारत, रुस र अमेरिका ध्रुवीकृत भइराखेको छ।
विश्व नै ध्रुवीकृत भइसकेको छ अहिले।
यसले अब एक खालको तपाईँको तरङ्ग ल्याउँदैछ, तपाईँको विश्वयुद्धतिर धकेलिने सम्भावना पनि छ। भनेपछि यो बिस्तारै बिस्तारै फेरि पनि विश्वयुद्धको तपाईँको खतरामा विश्व जाँदैछ। त्यो भएर हामीले के नीति अवलम्बन गर्नुपर्छ भने हामीले तत्काललाई सार्क राष्ट्रहरूसँगको सम्बन्ध र तपाईँको नेपाल र के अरे नेपाल, चीन र भारतसँगको शक्ति सन्तुलन मिलाएर बस्नुपर्छ र आफ्नो देशलाई मजबुत बनाएर बस्नुपर्छ र अमेरिकाको जुन एमसिसी नीति छ यसलाई खारेज गर्नुपर्छ भन्ने कुरा मुख्य कुरा हो।
अब नेपालमा एमसी पारित भएन भने 75-76 वर्ष लामो नीति परिवर्तन गर्छु भनेर अमेरिकाले जुन किसिमको नेपाललाई दबाब दिएको छ, धम्की दिएको छ बारम्बार, यसले गर्दा एमसी पारित भएन भने नेपालले आर्थिक नाकाबन्दी बेहोर्नुपर्छ अथवा अमेरिका निकट राष्ट्रहरूसँग नेपालले कहीँ कतै त्यो अप्ठ्यारो परिस्थिति, आर्थिक मन्दी आउने स्थिति हुन सक्छ कि सक्दैन?
अमेरिकाले गर्दा हुँदैन। तपाईँले कसरी हुँदैन भने हामी होइन, हामी मुख्य केन्द्रित कहाँ छौँ भने हाम्रो एउटा उसको हिसाबले कहाँ छौँ भने हामी इन्डियासँग छोइएका छौँ, हामी चीनसँग छोइएका छौँ, हामी त्यो भएर एसियाको राष्ट्र जापानसँग छोइएका छौँ, मूलभूत यिनी तपाईँको ठुला देशहरू।
अनि अर्थविदहरूले भनिसकेका छन् नि।
त्यो भएर यसमा के छ भने टाढाको अमेरिकाले हामीलाई नाकाबन्दी गर्दा गर्दा हामीलाई त्यति ठुलो अप्ठ्यारो पर्दैन। जस्तै चाइनाले नाकाबन्दी गर्यो भने हामीलाई समस्या हुन्छ, जस्तै इन्डियाले नाकाबन्दी गर्यो भने हामीलाई समस्या हुन्छ। तर जुन देश टाढाको एउटा विश्व शक्ति राष्ट्र हुँदा हुँदै पनि हाम्रोभन्दा त कोसौँ टाढाको देश अमेरिका हो नि त। त्यो भएर अमेरिकाले नाकाबन्दी गर्दैमा ठुलो कुरा होइन, हामी नेपालमा त्यस्तो खालको अभाव सिर्जना हुँदैन। र हामीले त्यही परराष्ट्र नीति, त्यही तपाईँको के अरे एमसिसीको उ लिएर चाइनासँग टाढा हुन पर्यो भने यो गाह्रो हुनसक्छ। कसरी गाह्रो हुनसक्छ भनेपछि हामी छिमेकी राष्ट्र हौँ, होइन, सार्क राष्ट्रभित्र पर्छौँ, होइन। त्यो भएर हाम्रो एउटा छिमेकीहरू जस्तै गाउँघरमा पनि के हुन्छ भने छिमेक छिमेक बिचमा आगो बाराबार र पानी बाराबारको अवस्था सिर्जना भयो भने त त्यहाँनिर त थुप्रै समस्याहरू आउँछ नि त, हो कि ल भन्दा। अनि त्यो भएर सकभर सम्बन्ध नबिग्रोस्, एमसिसीकै कारण सम्बन्ध पनि नबिग्रिने, यसलाई तपाईँको हाम्रो जुन एउटा स्वाधीनताको स्वाधीन देश छ यसमा पनि दखल नपुग्ने हिसाबले नेताहरूले काम गर्नुपर्छ भन्ने कुरा मुख्य कुरा हो, होइन। अब यसमा कसरी जान्छ त्यो त हेर्नुपर्छ।
ठिक छ, अब अन्तिममा सम्पूर्ण नेपालीहरूलाई र एमसिसीको योजनामा अगाडि बढेका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
समग्र नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने अब एमसिसीको आन्दोलन गरिराखेका सम्पूर्ण मित्रहरूलाई पनि तपाईँहरू एकबद्धताका साथ अगाडि जानुहोस्। यो एमसिसी कुनै पनि हालतमा पारित हुन्न भन्न चाहन्छु। र समग्र नेताहरूमा के भन्न चाहन्छु भने देशको विकासमा तपाईँको समग्र विश्लेषण गर्दै एमसिसी ठिक छ, गलत छ, छैन, त्यो कुरा तपाईँले निर्णय गरेर अगाडि बढ्नुहोस् र कुनै पनि हालतमा ठिक छैन भन्ने सबैको निर्णय छ र देश विकासमा अगाडि बढ्नुहोस्। र समग्र प्रधानमन्त्री देउवाजीलाई के भन्न चाहन्छु भने यत्रो जनताको विरोधको बावजुद पनि तपाईँले एमसिसी सही छ, सही छ भन्ने कुरा गलत हो।
विशेष रूपमा प्रधानमन्त्री देउवालाई के भन्नुहुन्छ?
त्यो भएर हामी 56 अर्ब रुपियाँमा ठुलो कुरा तपाईँलाई के लाग्छ, 56 अर्ब लिन बित्तिकै तपाईँले देश कायापलट गरिदिनुहुन्छ, त्यो असम्भव। तपाईँ 5-6 चोटि प्रधानमन्त्री हुनुभयो, अरू कुनै पनि एउटा विधि अपनाउनुहोस्। देशको कालो धनलाई लिएर राष्ट्रियकरण गरेर तपाईँ अगाडि बढ्नुहोस्, त्यो उद्योग धन्दा कल कारखानामा विस्तार गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्। तपाईँलाई मेरो त्यो सुझाव छ। र समग्र नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने नेपालको राजनीतिमा हामी चासो राख्ने, चिन्ता गर्ने भएको नाताले हामी थुप्रै ऊबाट अगाडि आउँदैछौँ। हामीलाई नेपालको राजनीतिमा हातमा हात काँधमा काँध मिलाएर अगाडि जान दिन हुन म तपाईँहरू सबै समक्ष विनम्र अनुरोध गर्छु। हस्त, नमस्ते।
हुन्छ पदम कंवरजी, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।